हामीले प्रकाश भुजेलजीलाई भेटाइसकेछौँ है।
मैले सोचेको पनि थिइनँ कि यस्तो होला, यति धेरै मान्छे होलान् भनेर।
दिप्सन यता हेर। अँ मान्छ।
हेलो नमस्ते, जय मसीह, सम्पूर्णलाई स्वागत छ मेरो ब्लगमा। अहिले चाहिँ म भन्नुपर्दा घोराहीमा छु। घोराही किन आएको छु भनेपछि यहाँ चाहिँ ईसाई सामुदायिक चाहिँ ठुलो चङ्गाई कार्यक्रम छ। अनि त्यसको लागि चाहिँ ठुल्ठुला पास्टरहरू, विदेशी पास्टरहरू आउनुभएको छ। अनि यता नवीन भाइ पनि छन्। यस्तो गाडी त कति छ कति छ कुरै नगरौँ। यतापट्टि मेरो छोरा पनि आएको छ, यसलाई जबरजस्ती लिएर आएको मानेको थिएन। अनि हामी चाहिँ धेरै आएको छौँ। अनि यता विशाल पनि छन्, विश्व भाइ पनि छन्, हाम्रो चर्दी पनि।
थप थप थप।
यस मानेमा पनि कति आदरका साथ, कति भक्तिका साथ हामी लाग्यौँ भनेदेखि म त भन्दछु, कोहीले केटीलाई पनि जित्नुभएको छ। हालेलुया। सङ्गत अझै बढ्दैछ। टाढा टाढाबाट, विभिन्न मण्डलीबाट, विभिन्न गाउँबाट यस कार्यक्रममा सहभागी भएर आशिषित हुनलाई आउने क्रम जारी छ। मैले देखिराखेको छु यहाँबाट। अब हामी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति प्रभुको हातमा समर्पण गरिसकेका छौँ प्रार्थनासहित।
गर सुत गर आउन सबै ढिलो नगर। कष्ट गर सुत गर आउन सबै ढिलो नगर। प्रभु ख्रीष्टले तारिदिन्छन् विश्वास गर मात्रै नगर। हे खोला खोला ढोका खोल्दैन किनभने प्रभु आयो तिमीलाई मुक्ति दान दिन नि। हे खोला खोला ढोका खोल्दैन किनभने प्रभु आयो तिमीलाई मुक्ति दान दिन नि। बुद्धिमानी म छु ज्ञानी भन्छ सबै संसार। बुद्धिमानी म छु ज्ञानी भन्छ सबै संसार। शान्ति दिने मुक्ति दिने भन्छ प्रभु येशू कारण। हे खोला खोला ढोका खोल्दैन किनभने प्रभु आयो तिमीलाई मुक्ति दान दिन नि। खोला खोला ढोका खोल्दैन किनभने प्रभु आयो तिमीलाई मुक्ति दान दिन नि। मुक्तिदाता आउनुभयो संसारमा ज्योति बनेर। मुक्तिदाता आउनुभयो संसारमा ज्योति बनेर। दाजुभाइ दिदीबहिनी आउन सबै विश्वास गरेर। हे खोला खोला ढोका खोल्दैन किनभने।
सबै मण्डलीबाट पाल्नुभएका एकदमै अति आदरणीय व्यक्तित्व पास्टर गुरुबाहरूलाई पनि यथास्थानमा खडा गरिदिनु र यथास्थानमा आसन गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैले ताली बजाइराखौँ है। आदरणीय गुरुबाहरूलाई सम्मान गर्ने काम भइराखेको छ। परमेश्वर वचन बाइबलले बताउँछ, पास्टर अगुवाहरू चाहिँ दोहोरो आदरका योग्य हुन्छन् भनेर है। उहाँहरूको सेवाकारी प्रभुमा उहाँहरूको बलिदानलाई हामी मापन गर्न सक्दैनौँ। स्वयंसेवकहरूको त्यहाँ टिम छ, हजुरले सम्पर्क गरेर सामान बुझाइदिनु होला र हराएको कुराको सूचना यहाँ गरिदिनु होला भनी म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अब भने हामी अगाडि बढ्छौँ। यो समय अझै आदरणीय पास्टर बुवाहरूलाई खाजा लगाउने काम जारी।
हुन्छ, धन्यवाद। हामी सबैजना बस्दैछौँ। आग्रह गर्न चाहन्छु, हामी ताली बजाइराख्नेछौँ। यस कार्यक्रममा हामी सँगसँगै सङ्गति गर्न, हाम्रो बिचमा सेवा पुर्याउनलाई पनि हाम्रो छिमेकी राष्ट्र, हाम्रो मित्र राष्ट्र भारतबाट उहाँहरू आउँदै हुनुहुन्छ। हामी ताली बजाइराखौँ, ताकि उहाँहरू आइराख्नु भएको छ। उहाँलाई अन्तर्राष्ट्रिय स्तरबाट हामी विशेष उहाँलाई सम्मान र आदर गर्न चाहन्छौँ। जोरदार अझै ताली पुगेन उहाँको निम्ति। लगत्तै उहाँलाई खादा ओढाएर सम्मान गरिदिन हुने आदरणीय व्यक्तित्वलाई म आग्रह गर्न चाहन्छु।
ओइ।
कलस्सी 1:14 भन्छ, येशूमा मेरो उद्धार र मेरो पापको क्षमा छ। हालेलुया। र येशूको रगतले नै हामीलाई सबै पापबाट शुद्ध पार्छ। हामीहरू आफ्ना पाप र अपराधमा मरिरहेको बेलामा नै हामीलाई प्रभु येशू ख्रीष्टले पाप मृत्युबाट जीवित बनाउनु भएको हो। र अघि हामीले पहिलो सेक्सनमा हेऱ्यौँ कि कसरी कतिजना धेरैले प्रभुलाई ग्रहण गर्नुभयो, पापबाट मुक्त पाएको मुक्तिको निश्चयता कतिजनाले दाबी गर्नुभयो। तर आज तपाईँ र मलाई निको पार्नको लागि परमेश्वरको आत्मा पनि हाम्रो बिचमा हुनुहुन्छ। बाइबलले भन्छ उहाँ चाहिँ शक्तिको आत्मा हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको आत्मा, येशूको आत्मा हुनुहुन्छ। अघिलाई भने जस्तै परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र तेह्र वर्ष पेलेकाहरूलाई निको पार्नु। उहाँ 100% परमेश्वर ईश्वर हुनुहुन्थ्यो, तर पनि हामी जस्तै, तपाईँ र म जस्तै मानिस भएर पनि उहाँ बस्नुभयो। जब उसको हृदयको चित्कार, जब उसको हृदयबाट प्रार्थना गुन्ज्यो, जब उसको हृदयबाट प्रभुप्रति प्रभुलाई उसले बोलायो, प्रभु येशू ख्रीष्टले त्यसलाई त्यत्तिकै छोडेर जानु भएन। प्रभु येशू रोकिनु भयो र त्यसलाई बोलाउनु भयो र भन्नुभयो, म तिम्रो लागि के गरौँ? येशूले भन्नुभयो, म तिम्रो लागि के गरौँ? आज प्रभुले यस भिडमा तपाईँलाई भन्नुहुन्छ, छोरा छोरे, म तिम्रो लागि के गरौँ? तपाईँको समस्या के छ? यो प्रार्थना सभा हो।
म आजाद भएको छु, म स्वतन्त्र भएको छु, म निको भएको छु। प्रभुको वचन म भित्र छ, प्रभुको शक्ति म भित्र छ। प्रभुले मलाई स्वतन्त्र गरिसक्नु भएको छ। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। हाम्रो बिचमा प्रभुले छुटकारा दिइराख्नु भएको छ। चङ्गाइको आत्मा आइराखेको छ। प्रियहरू, तपाईँ आफ्नो हातलाई बढाउनुहोस्, केन्द्रित हुनुहोस्, प्रभुतिर केन्द्रित हुनुहोस्। तपाईँको स्वर चङ्गा पुर्याउनुहोस्। भन्नुहोस्, दाउदका पुत्रमाथि दया गर्नुहोस्, दाउदका पुत्रमाथि दया गर्नुहोस्, दाउदका पुत्रमाथि दया गर्नुहोस्, येशूमाथि तपाईँ प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। हालेलुया, हालेलुया। आउनुहोस्, हामी ताली बजाएर येशूलाई धन्यवाद दिउँ, ताली बजाएर येशूलाई धन्यवाद दिउँ, ताली बजाएर येशूलाई धन्यवाद दिउँ, ताली बजाएर येशूलाई धन्यवाद दिउँ। येशू धन्यवाद। प्रिय मण्डली, तपाईँले हेर्दाखेरि यो हप्तामा हामी मात्रै चङ्गाइको मेन सेक्सनमा गएका छैनौँ। अहिले हामी सम्पूर्ण प्रभुका दासहरू हामी मिलेर हामी पछि प्रार्थना गरेर आउँदैछौँ। हामी अर्को एउटा सेसनमा जानेछौँ।
डाटा छ र
ओइ नवीनको बस्छ आज है, त्यही रैला आनमला नवीनको कोठामा बसौँ, रैला आनमला।
जाऊँ न त। हामी टक्क यहाँ छौँ। सेट कस्तो भयो यार, उल्टो सब देखाउनु मिल्ने पो भएन त्यो एउटा मात्रै हो।
यहाँबाट ठ्याक्कै त्यो गीतको बेलामा गराएपछि दामी भइरहेको
को आउने अघि न
त्यही भएर त्यति बेला गर भनेर।
सक्यो त, अब के गरौँ त?
अहिले उहाँलाई रुमेटोइड आर्थराइटिस भनेको छ घुँडामा समस्या भएकाहरूको यो समय तपाईँहरूको लागि हो। घुँडामा समस्या भएका मानिसहरू यो समयमा आफ्नो चङ्गाइलाई ग्रहण गर्नुहोस्। जो हिँड्न सक्नुहुँदैन थियो, विश्वासद्वारा यो समयमा, विश्वासद्वारा आफ्नो समयमा यो आफ्नो स्थानमा खडा हुनुहोस् र हिँड्न सुरु गर्नुहोस्। हालेलुया।
Divine is 19 years old. He was diagnosed with leukemia and then suffered an injury.
सुन्नुहोस् है, उहाँलाई ल्युकेमिया, यो पनि क्यान्सर रोग हो, उहाँलाई क्यान्सर रोग लागेको छ। यो समय ल्युकेमिया क्यान्सर रोग भएका बिमारीहरूको लागि यो समय तपाईँको लागि हो। एकैछिन अन्धकारको शक्ति।
रोगहरू, सबै प्रकारका ढाड दुख्ने समस्याहरू, कम्मर दुख्ने समस्याहरू, गाँठागुडी दुख्ने समस्याहरू, घाँटीका समस्याहरू, येशूको नाउँमा। पवित्र आत्मा, आफ्ना छोराछोरीहरूलाई गर्नुहोस् तपाईँको आत्माको अभिषेक। आज येशूको नाउँमा भरिजाऊ रे पाशा। येशूको नाउँमा आशिष पाइजाऊ। येशूको नाउँमा स्वतन्त्र पाइजाऊ। येशूको नाउँमा। सबै बन्धनहरू येशूको नाउँमा, येशूको नाउँमा स्वतन्त्र पाइजाऊ।
काम हाम्रो बिचमा भइराखेको छ। मण्डली, हामी प्रार्थनामा प्रभुलाई आराधना गर्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। तपाईँहरूका जेसुकै समस्या भए पनि विश्वासमा प्रभुलाई तपाईँले पुकार्न सक्नुहुन्छ, किनकि जीवन दिने, निको पार्ने, छुटकारा दिने, स्वतन्त्र गर्ने उहाँ नै हुनुहुन्छ। ढाडका समस्याहरू निको भइराखेको देख्दैछु। घाँटीका समस्याहरू, कानका समस्याहरू, पेटका समस्याहरू, गाँठागुठी समस्याहरू सबै येशूको नाउँमा निको भइजाऊ। हालेलुया, भइजाऊ येशूको नाउँमा। तपाईँहरू प्रार्थनामा लाग्नुहोस्, भन्नुहोस्, येशू, येशू, मलाई निको पार्ने तपाईँ हुनुहुन्छ। मलाई छुनुहोस् शिरदेखि पैतालासम्म, शिरदेखि पैतालासम्म। तपाईँको आत्माले आज म स्वतन्त्र भएर जाँदैछु। तपाईँको आत्माले म स्वतन्त्र भएर जाँदैछु। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अझै अद्भुत गवाईहरूको लागि, अझै प्रभुको छुवाइको लागि प्रार्थना गर्नुहोस्। हालेलुया। बाबा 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 सेरेरे सेरेरे एरे बेन्दोलो बक्स।
यो आमा अगाडि यसरी गवाई दिँदै हुनुहुन्छ, उहाँको काखीमा चाहिँ है कि कुनै कुराले पोलेको जस्तो हुन्थ्यो अरे, तर अहिले त्यो कुरा पुरा रूपमा हटिसकेको छ अरे। ताली बजाएर हाम्रो प्रभुलाई धन्यवाद दिउँ न।
हालेलुया। यहाँ अर्को गवाई छ, अर्को गवाई छ। यो आमाले भन्दै हुनुहुन्छ, मेरा घाँट, हालेलुया, उहाँले भन्दै हुनुहुन्छ गाँठा दुख्ने, पेट दुख्ने यी सबै बन्धनहरूबाट उहाँ स्वतन्त्र हुनुभएको छ। हालेलुया,
भएको दुखाइहरू हटिसकेको छ।
हालेलुया। यहाँ अर्को गवाई आएको छ। उहाँले भन्दै हुनुहुन्छ, 3 वर्षदेखि मेरो खुट्टा, मेरो यो घुँडा र मेरो खुट्टाहरू दुखिराखेको थियो, तर अहिले प्रार्थना गर्दा गर्दै प्रभुको शक्ति उहाँमाथि आयो र प्रभुले निको पार्नुभयो। उहाँले भन्नु, येशूको नाममा निको हुन्छ, येशूको नाममा।
In the name of Jesus. Hallelujah.
Hallelujah.
Come on, lift your hands and thank the Lord.
तपाईँले आफ्नो हात उठाएर प्रभुलाई धन्यवाद दिनुहोस्।
Come on, lift your hands and thank the Lord.
अरे बाबा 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 बाबा, Out in Jesus' name.
Lift your hands, lift your hands.
Out. Out in Jesus' name.
Thank God for your healing.
Out.
Thank God.
एउटा गवाई छ
Thank God. Thank God for the healing.
प्रभुको लागि। प्रभुलाई धन्यवाद दिनु, चङ्गाइको लागि। सबैले ताली बजाएर धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, भन्नुहोस् धन्यवाद।
Thank God for it. Now let me know.
अब निको भएको छ भने हात उठाउनुहोस्।
Only those who are healed now.
जो जो निको भएका हुनुहुन्छ तपाईँहरूले माथि हात उठाउनुहोस्।
Come on, come on. If you are healed now, lift your hand.
तपाईँले आफ्नो हात उठाउनुहोस्। जो चाहिँ चङ्गाई हुनुभयो, अघि हामीले प्रार्थना गऱ्यौँ र निको हुनुभयो।
Now, show them. See how many.
हामी यहाँ देख्दैछौँ धेरै हातहरू माथि उठेको छ।
See how many hands are up. See that.
हामी यहाँ सयौँ सयौँ हातहरू, सयौँ हातहरू। हालेलुया, हालेलुया।
Thank you, Lord Jesus. Hallelujah.
प्रभु येशू धन्यवाद छ।
When you lift your hand,
जब तपाईँले आफ्नो हात माथि उठाउनुहुन्छ,
that is the testimony that you will be sick never again.
त्यो चाहिँ एउटा गवाई हो कि तपाईँ फेरि बिरामी हुनुहुने छैन येशूको नाउँमा।
In Jesus' name. If you have any special testimony,
यदि
यो ठाउँमा ल्याउनु भएको थियो अरे।
परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अनि के भयो? आज के भयो?
मलाई चाहिँ कसैले छोएको जस्तै लाग्यो।
कसैले उहाँलाई छोएको जस्तो लाग्यो, अनि जसको कारणले गर्दा उहाँ चाहिँ अहिले हाम्रो बिचमा खडा भइरहनु भएको छ। आमेन। हिँड्न सक्नु हुँदैन थियो, तर हिँड्न सक्ने हुनुभएको छ। एकछिन हिँडेर देखाइदिनु, सबैले हिँडेर देखाइदिनु, हिँडेर देखाइदिनु। हालेलुया।
लो
हालेलुया, प्रभुले अद्भुत काम गर्दै हुनुहुन्छ। विश्वासमा ग्रहण गर्नुहोस्, विश्वासमा ग्रहण गर्नुहोस्। जसलाई प्रभुले छोएर तपाईँ निको गर्नुभएको छ, चाहे त्यो शारीरिक रूपमा होस्।
तपाईँ उभिनु भएको थियो नि यहाँ छाता ओढेर त्यहाँ के उसमा अगाडि मञ्चमा। कहाँनिर कोही लाग्न?
हामी पनि देखिौँ न यहाँ।
यति भिड, यति वाइल्ड भिड छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। बाटामा अहिले चाहिँ हामी सबै घर फर्किन लाग्यो। बिहान जति जति अनि मात्रै सब गाडी यिनी गाडी सब आज पुरै हामीले चाहिँ बुक हानिदिएको यिनी गाडीहरू। हामीले प्रकाश भुजेलजीलाई भेटाइसकेछौँ है। होइन, ठ्याक्क प्रकाश भुजेल आउनु भएको थियो होइन, अनि के हो भनेर सोध्नु भयो होइन। अनि त्यहाँपछि क्रिस्चियन यता हो त्यहाँ कति चाहिँ मान्छे छन् भने, अनि केटाहरूले चाहिँ 3-4 हजार होला रे यहाँ जिब्रो टोक्यो, डरायो क्या अरे कि अझ पुरै आज त ट्राफिकै जाम गरिदिएन पुरै क्रिस्चियनहरूले, पुरै ट्राफिक जाम।